ए ए चल्यो चल्यो, ए चल्यो, चलिरहेछ, ए टोक्छ क्या सर्प। हेलो हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ होइन? आज मेरो हातमा यति लामो मैले सर्प छोपेर ल्याएको छु। नेपालमा चाहिँ अब सर्प खाने चलन त छैन साथीहरू है, तर आज म यो सर्प पकाएर खाने विचार गरेको छु। के होला अब, मरिन्छ कि बाँचिन्छ है यो खाएर होइन। यति लामो सर्प मेरो हातभन्दा ठ्याक्कै यहाँसम्मको रहेछ कि यो 2 फुटको छ र यो सर्प होइन साथीहरू। आज झोकै चलिरहेछ कि यो एकदम जाडो छ है। म सर्प पकाएर खाइदिन्छु आज, मरे मरिन्छ बाँचे बाँचिन्छ होइन। मलाई हेर्न आउनु होला भोलि बिहान मर्छु कि बाँच्छु होइन। यो सर्प चाहिँ म खाएरै छोड्छु आज। यो सर्प चाहिँ एकदमै के अरे स्वास्थ्यको लागि एकदम राम्रो छ अरे यो। विभिन्न किसिमको रोगहरू अनि शक्तिवर्धक जस्तो मान्छेलाई चाहिँ यो विशेष गरेर मैले सुनेको यो सर्प भनेको के अरे टिबी भएको मान्छेलाई खाँदाखेरि यसको खुन, यसको घाँटी च्याट्ट पारेर खुन तात्तातै पियो भने चाहिँ एकदमै त्यो सन्चो हुन्छ अरे, टिबी च्याट्टै हुन्छ अरे भन्ने मैले सुनेको छु है। तर मैले खाएको चाहिँ छैन। तर आज मलाई झोक चलिरहेको छ, यो सर्प मैले खाइदिन्छु साथीहरू। यो सर्प हो क्या, यस्तो छ यी सर्पै हो भनेको, खाइदिउँ। जे पर्ला पर्ला आज यसलाई मलाई फ्राई गरेर खान्छु, कस्तो हुने रहेछ मैले तपाईँलाई प्रतिक्रिया पनि दिनेछु साथीहरू है। यो सर्प साथीहरू विशेष गरेर एकदम सिमसियार क्षेत्रमा पाउँछ है, जस्तो जुन ठाउँमा एकदमै पानी के कहिले नसुक्ने, पानी जमिराख्ने ठाउँ हुन्छ नि, त्यस्तोमा भित्र माटोभित्र यस्तरी दुलोभित्र पसिरहेको हुन्छ यो सर्प होइन। त्यसपछि यसलाई चाहिँ कति गरेर खनेर निकाल्नुपर्छ के, लगभग लगभग एकदम लामो भित्र दुलोमा पस्छ, त्यो दुलोभित्र चाहिँ यसलाई खनेर माटोभित्र निकाल्नु पर्ने हुन्छ। यो चाहिँ आज मैले पकाएर खाने विचार गरेको छु साथीहरू है। यो सर्पको मासु आज कस्तो हुने रहेछ, नेपालमा त कसैले खाँदैन थियो है, तर म आज पहिलो रेकर्ड राख्नेछु यो सर्प खाएर। जे होला होला, मरे मरिन्छ बाँचे बाँचिन्छ। साथीहरू मैले त्यसलाई सर्पै भनिरहेको थिएँ होइन, मैले नचिनेर। अनि यो सर्प होइन रहेछ अरे, यो माछा प्रजातिको। अब यो बाम भन्छ अरे, बाम प्रजातिको यो अर्को जात हो अरे कि यो ठ्याक्कै काटीकुटी सर्प जस्तो। मैले चाहिँ सर्प खान थालेँ भनेर भने सबैलाई। हेर्नुहोस्, यी चल्यो चल्यो चल्यो, ए ए चल्यो चल्यो, ए चल्यो, चलिरहेछ, ए टोक्छ क्या सर्पै भनेर मैले भनिरहेको थिएँ होइन। तर यसो जानेको मान्छे, बुढो पाको मान्छेले भन्नुभयो यो सर्प होइन, के अरे यो चाहिँ बाम प्रजातिको अर्कै माछा हो भनेर भन्नुभयो होइन। मैले त आज सर्पै पकाएर खान थालेँ भनेर भनिरहेको के सुरुमा, पछि थाहा पाएँ नि त मैले यो सर्प होइन, माछा प्रजातिको, यो बाम प्रजातिको छुट्टै खालको माछै हो अरे, यो सर्प होइन अरे भनेर अलिक बुढो पाएको मान्छेले भन्नुभयो क्या। यसलाई चाहिँ मैले पकाएर खाइहाल्ने अब यसलाई साथीहरू है। कस्तो हुन्छ, मिठो हुन्छ कि कस्तो हुन्छ अब तपाईँलाई पनि मैले भन्नेछु। तर विशेष गरेर चाहिँ एकदमै दबाई हुन्छ अरे यो भन्ने कुरा चाहिँ मैले सुनेको छु होइन। ए ए ए my God, ए ए ए ए ओ ओ ओ ओ ओ एकदमै चल्ने रहेछ, टोक्रा चाहिँ टोकेन, लाटो रहेछ होइन, तर आफै चल्ने रहेछ के। सर्प भनेर खान थालेको बाम रहेछ, अब थाहा भएन क्या सुरुमा है साथीहरू। ए ओ सर्प भनेर म त धन्नै मरे नि। अनि साथीहरू अर्को यतापट्टि देख्न सक्नुहुन्छ, मैले घोगी पनि पकाउँछु। घोगी, यो घोगी प्रायः धेरैजनालाई थाहा छ होइन, यो घोगी यो पनि पकाएर खान्छु आज मैले होइन। एकदमै चिसो मौसम छ, अब यो चिसो मौसममा चाहिँ ज्यान तताउनु पर्यो है। यो दुइटै एकदम चिज हो यो स्वास्थ्यको लागि। जस्तो रोगी मान्छे हुन्छ, कमजोर मान्छे होइन, त्यस्ताको लागि यो घोगीले पनि एकदम ठिक गर्छ। यो त अब रामबाण औषधि नै भइहाल्यो। टिबी भएको मान्छेलाई टक्कै ठिक बनाउँछ भनेपछि त अब कति शक्तिशाली होला यसमा होइन। यसको खुन चाहिँ एकदम शक्तिवर्धक छ अरे साथीहरू। त्यही भएर आज म पहिला सुरुमा सर्प भनेर झुक्केँ के, खाइदिन्छु भनेर बसेको थिएँ, पछि सर्प यो माछा भनी सर्प जस्तो माछा के काटिसकेँ।
हेर
यसको एकदम धेरै खुन आउने रहेछ के, खुन त पुरै बल्ती बगिरहेको थियो मैले काटेको होइन। त्यसपछि मैले खुन पखालेँ, मासु पनि रातो छ यस्तो, हेर्नु त। अब यसलाई म पकाउन जाँदैछु। अब सुरुमा मैले यसको लागि यहाँ प्यान बसालेको छु, यसमा मैले आगो बालेँ। आगो बालिसकेपछि मैले यहाँनिर यसमा तोरीको तेलमा पकाउँछु है। यो यसलाई फ्राई गर्ने धेरै उ गर्दिनँ, एकदम सिम्पल तरिकाले पकाउँछु। कस्तो हुने यो सर्प जस्तो माछा होइन। आज यो त्यसै पकाएर खानु पर्यो। यहाँ तोरीको तेल राखेँ मैले। त्यसपछि अब यसमा मैले पहिले मसला म्यारिनेट गर्छु होइन। यसमा मैले बेसार राखेँ, जिरा र धनियाँको मिक्स धुलो, अनि थोरै खुर्सानीको धुलो, नुन राखेँ। अनि यसमा चाहिँ मैले पेस्ट राख्छु अदुवा लसुनको है।
अदुवा लसुनको पेस्ट एक चम्चा मैले राख्दैछु, एक चम्चा अदुवा लसुनको पेस्ट। अब यसलाई मैले फेरि यहाँ प्याज राख्दैछु। यो कराईमा प्याज राखेँ मैले। अब यहाँ प्याज पाक्दैछ। त्यसपछि मैले थोरै गरम मसला पनि राख्छु यसमा, गरम मसला। अनि यसमा थोरै टिमुर, स्वाद अनुसारको टिमुर पनि राख्नुपर्ने हुन्छ, अलि माछाको लागि राम्रो हुन्छ है। सर्प भनेको माछा रहेछ, अब थाहा भएन साथीहरू। अब यहाँ तेल ताप्दैछ। यसलाई चाहिँ यसरी मैले एकैचोटि मोलेँ, यसलाई म्याग्नेट गर्नुपर्ने हुन्छ है साथीहरू। यो लोकल स्टाइलमा मैले माछा पकाउँदैछु। यो चाहिँ सानो खालको माछा पकाउँदाखेरि हामी चाहिँ यस्तै गरेर पकाउँछौँ, फ्राई नगरिकन। यस्तै पकाएको माछा एकदमै राम्रो हुन्छ। आज सर्प खाइयो भनेको यो माछा रहेछ। म त सर्पै भनेर खाना लगाएको थिएँ, त्यही पनि माछा रहेछ। अब साथीहरू कस्तो स्वाद आउँछ थाहा भएन, अब यो पकाएर खाएपछि थाहा हुन्छ। अब यसरी चाहिँ मैले प्याज पनि रातो रातो भइसक्यो है, प्याज रातो रातो भइसक्यो। अब यो माछा चाहिँ मैले म्याग्नेट गरेको माछा यसरी हालिदिन्छु यसैमा झ्वाइँ पारेर है। यसलाई चाहिँ धेरै तामझाम गरेर पकाउने होइन, लोकल हो यो, यत्तिकै नै यो मिठो हुन्छ होला। अब यो यसमा राखिसकेपछि यसलाई चाहिँ चलाउने होइन, फेरि दारो पानीमा राखेर चलाए पनि यो माछा पुरै फुट्छ है। अब यसलाई यस्तो गराउने, यस्तो गरेपछि यसरी हल्लाउने, यस्तो हल्लाउने, यसलाई चलाउने होइन साथीहरू है, चलायो भने त यो माछा बिग्रिहाल्छ होइन। यसरी गरेर यस्तो रोस आउँछ है, यस्तो लोकल माछा यसरी पकाउने हो साथीहरू है। एकदम मगमग बसाइराख, पक्कै यो मिठो हुनुपर्छ मेरो विचारमा। सर्प भनेको माछा रहेछ, थाहा भएन। अब यसलाई मैले थोरै पानी राखेर यहीँ ढाकिदिन्छु है साथीहरू। धेरै पानी पनि राख्दैन, हल्का यस्तो यस्तो गराएर यहाँ पारेर हल्का यस्तो गराएर अब यसलाई मैले यत्तिकै ढाकिदिएँ हो। अब यसलाई ग्यास सानो बनाएर 2 मिनट छोड्नुपर्छ यसरी, त्यसपछि माछा पाक्छ होला। ल साथीहरू माछा नि पाकिसकेछ है, यो माछा पाकिसक्यो। अब म एउटा चाख्छु, यो सर्प भनेर ल्याएको माछा परेछ। अब यो खान त कस्तो हुने रहेछ, ए चाम्रो हुने रहेछ यार, टेस्टी छ साथीहरू होइन, तर यसलाई चाहिँ अलिक पकाउनु पर्ने जस्तो छ। एकदम तिखर छ, तर अलि पाएको छैन, यसलाई धेरै पकाउनु पर्ने रहेछ, तर मिठो छ साथीहरू है।